तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु माघ महिनामा यी चार चिज कसैलाई नदिनुस्, झुकिएर पनि नदिनुस् यी चार चिज कसैलाई पनि, किनभने यो दिनु भनेको दानको कुरा हो मित्र, यो दान दिनु हुँदैन यी चार चिज। हुन त माघ महिनामा दिने दानहरू अति छन्, धेरै चिजहरू हामीले दान दिन मिल्छ, तर यी चार चिजहरू दान दियो अरूलाई दियो भने यसले दुर्भाग्य निम्त्याउँछ। कस्तो होला है त। अब यो सूर्य उत्तरायणको समय हो, त्यो त हामीलाई थाहा छ, सूर्य उत्तरायणको समय हो। सूर्यदेव स्वयं आफ्नो पुत्रको घरमा अर्थात् मकर राशिमा, पुत्र भन्ने बित्तिकै शनिदेव, शनिदेवको घरमा यसरी गइरहेको अवस्था यो माघ महिनालाई अति पुण्य महिनाका रूपमा पनि लिइन्छ, किनभने वर्षौँदेखिको रिस र रागलाई त्यागेर पिताले पुत्रको घरमा गएको अवस्था हो यो। त्यस कारणले गर्दा पनि सूर्यदेवको आराधना प्रार्थना गर्नु, सूर्यदेवको आह्वान गर्नु अनि विशेषतः दान दक्षिणा गर्नु यो समय यो महिना अति उत्तम हुन्छ। तर यी चार चिज भने कसैलाई दिनु हुँदैन र केही चिजहरू खान पनि हुँदैन यो महिनामा, बार्नुपर्ने नियमहरू पनि रहेको छ। शास्त्रीय ढङ्गबाट के भन्छ शास्त्रले भन्ने सन्दर्भको कुरालाई मैले आज जोड्दैछु है। महिनाभर सूर्य मकर राशिमा 4 गतेबाट बृहस्पति अस्त हुँदैछ, बुझ्नु होला है, र 30 गतेबाट शुक्र अस्त हुँदैछ यो महिनामा। त्यो कारणले गर्दा पनि फल प्राप्ति हुने हो कि होइन भन्ने तपाईँलाई लाग्ला, तर दानको फल भने प्राप्ति हुन्छ, बुझ्नु होला। यज्ञ होम हालेर विवाह व्रतबन्ध ठुल्ठुला कर्महरू, शुभ कर्महरू, ठुल्ठुला कर्महरू नगर्नु भनेको हो, तर दैनिकी यो पूजापाठ गर्न मिलिहाल्छ र तपाईँले दान दिन भने चाहिँ अवश्य पनि मिल्छ। यो महिनामा के के दान नदिने त, दिने सन्दर्भको कुरा त म बताइहाल्छु, तर नदिने के त भन्दा कुचो दान दिनु हुँदैन मित्र। यो महिना तपाईँ यदि कुचो दान दिँदै हुनुहुन्छ भने बस्नुहोस् कि तपाईँ लक्ष्मी नै कसैलाई पठाउँदै हुनुहुन्छ, कुचो दान नदिनुहोस्। तपाईँलाई कुचो दानै दिनुपर्ने अवस्था हो भने मन्दिरमा लगेर दिनुहोस्, मन्दिरमा दान दिन सक्नुहुन्छ, तर कुनै पनि व्यक्तिलाई दान नदिनुहोस् अथवा कुनै पनि व्यक्तिलाई गिफ्ट नदिनुहोस्। कुनै पनि महिनामा, माघमा मात्र होइन, माघमा त विशेष दिनु भएन भने कुनै पनि महिनामा कुचो दान तपाईँले दिनु राम्रो मानिँदैन। यदि दिनै पर्छ भने मन्दिरमा भेट गर्न सक्नुहुन्छ, मन्दिरको त्यो सरसफाइका लागि तपाईँले त्यहाँ भेट गरिदिन सक्नुहुन्छ। यदि कुनै व्यक्तिले तपाईँलाई कुचो ल्याइदिनु भन्छ, पैसा दिँदैन भने नल्याउनुहोस्, पहिला पैसा समाउनुहोस् अनि मात्र कुचो ल्याउनुहोस्। यो लक्ष्मीको कारक हो। तपाईँ आफ्नै पैसा खर्च गरेर कुचो कसैका लागि भनेर ल्याइदिनुहुन्छ आफ्नो घर बाहेक अरूका लागि भने अब लक्ष्मी उतै उतै जान्छन्, तपाईँको हात रित्तो हुन्छ है। कुरा सामान्य हो, तर यही सामान्य कुराले तपाईँको जीवनमा ठुलो असर पारिरहेको हुन्छ, बुझ्नु होला है। अब यसै गरी प्लास्टिकका चिजहरू कुनै पनि दान नदिनुहोस् यो माघ महिनामा। प्लास्टिकका चिजहरू जस्तै प्लास्टिकका भाँडा, प्लास्टिकका अरू बर्तनहरू, जग, मग, प्लास्टिकको गिलास अथवा प्लास्टिक नै प्लास्टिकका झोला, यो चिजहरू पटक्कै पनि कसैलाई दान नदिनुहोस् अथवा उपहारका रूपमा दिँदै नदिनुहोस्। यसले विशेष त पारिवारिक कलह ल्याउँछ। यदि तपाईँ यसरी दान दिँदै हुनुहुन्छ यो माघ महिनामा पनि परिवारमा विभिन्न प्रकृतिको समस्या, अराजकता फैलिन्छ, झगडा कलह यस्तो प्रकृतिको समस्या ल्याइदिन्छ भने धारिलो वस्तु, कुनै पनि प्रकृतिका धारिला वस्तुहरू, कैँची, चक्कु, हतियारजन्य चिजहरू, यस्ता चिजहरू तपाईँले नदिनुहोस् है। यसले पनि विशेष तपाईँको घरमा कलह ल्याइदिन्छ, यो घरमा उडण्ड मचिन्छ, समस्या ल्याइदिन्छ भित्र। यसै गरी अरूले दिएका चिजहरू, तपाईँलाई कसैले केही चिज दिएको छ अनि त्यही चिज ए ल म यही दान दिन्छु अथवा यही चाहिँ म गिफ्ट गरिदिन्छु, कसैले तपाईँलाई जन्मदिनमा बोलायो अथवा अरू केही कारणवश बोलायो भने तपाईँले यही चिज लगेर दिनुहुन्छ भने चाहिँ यसले फल पटक्कै पनि दिँदैन। दानमा त झन् दिनै भएन। अरूले प्रयोग गरेको चिज अथवा आफैले प्रयोग गरेको चिज अथवा अरूले तपाईँलाई उपहारमा दिएका थिए, यही चिज तपाईँ कसैलाई उपहारमा दिँदै हुनुहुन्छ अथवा यही चिज तपाईँलाई दानमा दिँदै हुनुहुन्छ, अर्काले तपाईँलाई दान दियो तपाईँ पनि यही चिज दान दिने, यी चिजहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई विषम परिस्थिति ल्याइदिन्छ यो माघ महिनामा। के के त भन्दा कुचो दान दिनु भएन, मन्दिरमा दिन मिल्यो, व्यक्तिलाई दिन मिलेन। यसै गरी प्लास्टिक कसैलाई पनि दान दिनु भएन भने विशेष त यो प्रयोग गरिएका चिजहरू र धारिला हतियार जन्य चिजहरू दान दिनु भएन। अब दान दिन मिल्ने, विशेष त दानकै महिना हो यो माघ महिना भने अब दान के के दिने त? अब बृहस्पति र शुक्र अस्त भएर पनि केही फरक पर्दैन, दान दिन मिल्छ। किनभने तपाईँले दिएको चिजले कसैको जीवन राम्रो हुन्छ, कसैले एक छाक खाना पाउँछ भने त्यो बृहस्पति अस्त भए पनि शुक्र अस्त भए पनि फरक पर्दैन, दान दिन मिल्छ। अब दिन मिल्ने शुभ चिजहरू के के हुन् त दानका लागि, आउनुहोस् म चर्चा गर्छु। अब दान दिन मिल्ने चिजहरू चाहिँ के त भन्दा इन्धन, विशेष त पकाउनका लागि प्रयोग गर्ने चिज जस्तो दाउरा भयो, अथवा अरू कुनै प्रकृतिको इन्धन जुन बालेर हामीले खाना बनाउन सक्छौँ, यस्तो चिज दान दिनुहुन्छ भने दुर्भाग्य हटेर जान्छ। विशेष त दाउरा दान दिनु अति उत्तम हुन्छ, दुर्भाग्य हट्छ। कम्बल दान दिनु पनि अत्याधिक उत्तम हुन्छ। यस्तो जाडोको समय छ, कम्बल दान दिनु अत्याधिक उत्तम हुन्छ भने लत्ता कपडा दान दिनु अत्याधिक उत्तम हुन्छ। तेल र घिउ दान दिन मिल्छ, अत्याधिक उत्तम हुन्छ। तेल र घिउ यो शनिकै कारक चिजहरू हुन्, त्यो कारणले गर्दा पनि यसको दानले गर्दा शनि ग्रह मजबुत हुँदै जान्छ, शनिको शुभ दृष्टि पर्छ। तर यो तेल र घिउ आफूले प्रयोग गरेको जुठो चिज दिनु भएन, नयाँ किनेर दान दिनु पर्यो, बुझ्नु होला है। भित्र रुवा भएको दोलाइ दान दिनु अत्याधिक उत्तम हुन्छ। मौसम चिसो छ, भित्र रुवा भएको दोलाइ तपाईँले दान दिनुहुन्छ भने यसले पनि तपाईँलाई पुण्यात्मा बनाउँछ, फल उत्तम दिन्छ। सुन दान दिनु अत्याधिक उत्तम हुन्छ, क्षमता छ भने, होइन भने अन्न दान दिनु अत्याधिक उत्तम हुन्छ। तिल दान दिनुहोस्, गुण दान दिनुहोस्, गुण भनेको सक्खर दान दिनुहोस्, उत्तम फलकारी हुन्छ यो समयमा तपाईँले दान दिँदा। अर्को, अब यो दानको सन्दर्भ त रह्यो भने केही चिजहरू बार्नुपर्ने हुन्छ। शास्त्रले बताएको नियम के छ भने मुला खान हुँदैन माघ महिनामा। यदि कोही व्यक्तिले माघ महिनामा मुला खान्छ भने बुझ्नुहोस् कि त्यो मदिरा पान गरे बराबर हुन्छ र यसले दूषित फल जीवनमा दिन्छ। मुला यो सेवन झुकिएर पनि नगर्नुहोस् माघ महिनामा। मैले भनेको होइन, शास्त्रले भनेको विषयवस्तु तपाईँमाझ उठाएको छु मित्र, बुझ्नु होला है। अब यसै गरी बृहस्पति र शुक्र अस्त भए पनि हामीले केही नियमहरूको पालना गर्नुपर्ने हुन्छ, मैले त बताइसकेको छु। अब यो दान दिन त मिल्छ त्यो पनि बताएँ भने अब बृहस्पति र शुक्र दुइटै अस्त, बृहस्पति 4 गतेबाट, शुक्र 30 गतेबाट। अब महत्त्वपूर्ण काम गर्नै पर्यो, अप्ठ्यारो छ, नगरी नहुने भयो, कर या मरको स्थिति छ, के गर्ने? यस्तो अवस्था साह्रै अप्ठ्यारो छ भने केही दिनहरू मैले तपाईँका लागि निकालिदिएको छु। सर्वार्थ सिद्धि योग छ यो माघ महिनामा पनि 3 दिन, यो 3 दिन तपाईँले निकालेर केही कर्महरू गर्न सक्नुहुन्छ। कर या मरको अवस्था छ, गर्नै पर्ने स्थिति छ, यस्तो अवस्था हो भने तपाईँले गर्नुहोस्। 6 गतेका दिन गर्न मिल्छ, 11 बजेर 7 मिनटभित्र, बुझ्नु होला है। माघको 6 गतेका दिन 11 बजेर 7 मिनटभित्र यो तपाईँलाई अति नै अप्ठ्यारो स्थिति भयो भने चाहिँ यो शास्त्रले धेरै चिजहरू वर्जित गरेका छ, तीमध्ये केही चिज जस्तो विवाह गर्छु, व्रतबन्धै गर्छु भन्ने कुरा त भएन, तर लेनदेनका कुराहरू केही थिए तपाईँले दिनै पर्ने छ, अथवा यात्रा नगरी नहुने थियो, यस्तो चिजहरू, अथवा केही सवारी साधन नकिनी नहुने थियो, यस्तो चिजहरू तपाईँले गर्न मिल्छ 6 गते बिहान 11 बजेर 7 मिनटभित्रमा। यसै गरी यो चाहिँ खास 18 गते हो, मैले अहिले अब अर्को बताउन लागेको, तर यसलाई हामीले अहिलेको बुझाइ भने चाहिँ 19 गते भनेर बुझ्न सक्छौँ। 19 गते बिहानको घाम उदाउनुभन्दा पनि अगाडि बिहानको 3 बजेर 8 मिनटदेखि घाम उदाउँदासम्म ज्योतिषीय हिसाबमा चाहिँ यो 18 गते हुन्छ, तर सामान्य बुझाइमा यो 19 गते हुन्छ, बुझ्नु होला है। यो पनि एउटा अलिकति शुभ समय देख्यो भने अर्को 25 गते बेलुका 4 बजेर 43 मिनट पछि, 25 गते बेलुका 4 बजेर 43 मिनट पछि पनि केही राम्रो समय सर्वार्थ सिद्धि योग परेको समय छ मित्र, बुझ्नु होला है। आज अत्यन्त महत्त्वपूर्ण विषय तपाईँमा आज राखेको छु। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।